नमस्कार, hardik.com.np मा यहाँलाई स्वागत छ। म हार्दिक। आजको यस भिडियो सेसनमा हामी लाेक सेवा अायाेगद्वारा भर्खरै व्यवस्था मिलाइएको अनलाइन एप्लिकेसन फारम दर्ताका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् आजको भिडियो सेसन सुरु गरौँ। यसका लागि सबभन्दा पहिला हामी लाेक सेवा अायाेगको आधिकारिक वेबसाइट www.psc.gov.np मा जान्छौँ। त्यसपछि वेब पेजको राइट साइडमा अनलाइन एप्लिकेसन भन्ने लिङ्कमा क्लिक गरौँ, जसले हामीलाई साइन अप गर्ने पेजमा पुर्याउँछ। त्यहाँ हामी साइन इन साइन अप भन्ने बटन देख्न सक्छौँ। सबभन्दा पहिला हामीले यहाँ खाता खोल्नुपर्ने आवश्यकता हुन्छ, जसको लागि हामीले साइन अपमा क्लिक गरौँ। केही छिन पर्खौँ। यसले अब हामीलाई अनलाइन एप्लिकेसन गर्नुभन्दा पहिला साइन अप गर्नका लागि, खाता खोल्नका लागि हामीलाई एउटा फर्म दिएको छ, जहाँ हामीले आफ्ना केही आवश्यक विवरणहरू भर्नेछौँ। फर्मको टपमा नेम इन इङ्ग्लिस भनेको छ, नाम लेखौँ अङ्ग्रेजीमा। म कुनै नाम लेख्छु, सुभाष। मिडल नेम छैन, ट्याब की थिच्छु किबोर्डमा, फेरि ट्याब की, लास्ट नेम केसी, फेरि ट्याब थिच्दै नाम नेपालीमा भन्ने फिल्डमा जाउँ। यहाँ हामीलाई नेपालीमा नाम लेख्नुपर्ने छ। हामीले माइक्रोसफ्ट वर्डको कृतिमा लेखे झैँ यहाँ पनि लेख्न सक्छौँ सुभाष। ट्याब, बिच नाम छैन, अन्तिम नाममा केसी। ट्याब थिचौँ। अब जन्म मितिमा आउँ। जन्म मिति 12 गते 12 महिना 2043 हाल्छु म यहाँ 43, यस 43। अब यसले अटोमेटिकली इस्वी सम्वतमा ल्यायो। अब जाउँ लिङ्गमा, पुरुष, मेल, त्यसपछि तल बाबुको नाम प्रीतिमा लेखे जस्तै, माइक्रोसफ्ट वर्डमा लेखे जस्तै गरी लेखौँ, विजय केसी। आमाको नाम निर्मला ट्याब केसी, बाजेको नाम MAHENDR Mahendra KC, पति वा पत्नीको नाम MENAK Manika KC र नागरिकता नम्बर यहाँ 11829। जारी गर्ने जिल्ला छानौँ। यहाँ लुकअप विजार्डबाट बर्दिया टाइप गर्दा पनि हुन्छ, छान्दा पनि हुन्छ। जारी गर्ने मिति, गरिएको मिति 2060 11 महिना मन्थमा 11, डेमा पनि 11 नै। अब तल जाउँ, यहाँ सम्पर्क नम्बर सरी इमेल मागिएको छ। सम्पर्कमा आफ्नो इमेल एड्रेस टाइप गरौँ, su something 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 at the rate। हामी यहाँ आफ्नो वास्तविक इमेल टाइप गर्नेछौँ। फोन नम्बरमा पनि आफ्नो फोन नम्बर टाइप गरौँ, जसले गर्दा हामीलाई लाेक सेवा अायाेगबाट मेसेज आउन सजिलो हुन्छ। त्यसपछि हामी अन्य जानकारीमा जाउँ। जात म छान्छु यहाँ क्षेत्री, धर्ममा हिन्दू, वैवाहिक स्थिति म्यारिड, रोजगारीको अवस्था छान्नुपर्ने हुन्छ, अनइम्प्लोइड, मातृभाषा अभियसली NE type गर्दा पनि हुन्छ, नेपाली आउँछ नेपाली। त्यसपछि शारीरिक असक्षमता छैन, नो। बाबुको शैक्षिक योग्यता एउटा कुनै छान्नु। आमाको शैक्षिक योग्यतामा पपअप मेनुबाट छान्न सकियो। आमा बाबुको मुख्य पेसामा तपाईँ आफ्नो इच्छाअनुसार छान्न सक्नुहुन्छ। आफूलाई के भन्न चाहन्छु, म यहाँ आफूलाई माउन्टेनियर भन्न चाहन्छु। त्यसपछि समूह वर्गमा सायद खस्त्रीय, सायद यो पेजमा यति नै होला। एकपल्ट चेक गरौँ, यसलाई सेभ गरिदिउँ। सेभ हुँदैछ र यहाँ हामीलाई yes do want to submit it भनेको छ। Yes I want to submit, सबै ठिक छ। यसले हामीलाई अर्को स्टेपमा पुर्याउँछ। यहाँ हाम्रो जानकारी सेभ भएको छ र यसले हामीले यहाँ साइन अप गरिसकेका छौँ। यहाँ हामीहरू तपाईँ देख्न सक्नुहुन्छ युजर नेम र पासवर्ड दिएको छ र यही युजर नेम र पासवर्डको प्रयोग गरेर हामी अब यहाँ साइन अप गर्नेछौँ, साइन इन गर्नेछौँ, सरी साइन इन गरौँ। साइन इन पेज खुलेको छ। अब हामीले यहाँ अघि दिएको युजर नेम र पासवर्ड फिलअप गर्नेछौँ। सुभाष केसी 2011 पासवर्ड टाइप गर्दैछु। नेपाल 123 डिफल्ट पासवर्ड हो, त्यही पासवर्ड टाइप गरौँ, साइन इन गरौँ। अब यसले हामीलाई पासवर्ड रिसेट गर भनेको छ। अब यसले डिफल्ट पासवर्डमा हामी रहन सक्दैनौँ, पासवर्ड म चेन्ज गर्दैछु। फेरि पासवर्ड टाइप गरौँ र रिसेट गरौँ। यहाँ रिसेट भएको छ, तर हाम्रो सेक्युरिटीको लागि यसले पासवर्डको लागि कुनै सेक्युरिटी क्वेसन राख भन्छ। म यहाँ फादर्स मिडल नेम राख्दैछु, उदाहरणको लागि नथिङ लेख्दैछु। यसलाई सेभ गरौँ। यस, हाम्रो पासवर्ड चेन्ज भएको छ। त फेरि हामी पर्सनल इन्फर्मेसनको पेजमा पुगेका छौँ, जुन हामीले अघि नै फिलअप गरिसकेका छौँ। अब भने हामी यहाँबाट अनलाइन एप्लिकेसन फर्म भर्ने प्रक्रियाको पहिलो स्टेप सकेर दोस्रो स्टेपमा लाग्दैछौँ। यसका लागि हामी यहाँ नेक्स्ट गर्छौँ, तर त्योभन्दा पहिला हामी यहाँ स्टेप बाई स्टेप जानुपर्ने हुन्छ। जसको लागि extra information, contact information, educational information, training, medical council, experience र अन्य अन्य जानकारी क्रमबद्ध रूपले जानेछौँ। पहिला नेक्स्ट गरौँ, जसले हामीलाई एक्स्ट्रा इन्फर्मेसनको पेजमा लान्छ, जुन हामीले अघि नै भरिसकेका छौँ। तसर्थ फेरि पनि हामी नेक्स्ट नै गर्छौँ। यहाँ हामीलाई अहिले आवश्यकता भएन। तेस्रो स्टेपमा हामी पुग्छौँ होला यो अब, जसले हामीलाई कन्ट्याक्ट भन्ने पेजमा लान्छ। यहाँ आफ्नो कन्ट्याक्ट इन्फर्मेसन भरौँ। जिल्लामा BAR Bardiya छाने मैले, गाविस MANU Manau, ward 5, टोल छैन, माग छैन, घर नम्बर छैन, फोन नम्बर अघि नै हामीले टाइप गऱ्यौँ, इमेल पनि दिइसकेका छौँ। पत्राचार गर्ने ठेगाना मनाउ 5 बर्दिया भेरी नेपाल। कन्ट्याक्ट अपडेट गरौँ, अपडेट कन्ट्याक्ट डिटेलमा क्लिक गरौँ। तत्पश्चात फेरि नेक्स्ट गरौँ। हाम्रो इन्फर्मेसन अपडेट भएको छ। नेक्स्ट, जसले हामीलाई एजुकेसनल डिटेलमा पुर्याउँछ। अब हामी एजुकेसनमा यहाँ आफ्ना शैक्षिक योग्यताका विवरणहरू भर्छौँ। त्यसका लागि एड न्यू डिटेलमा जाउँ। सबभन्दा पहिला म यहाँ आफ्नो एसएलसीको डिटेल भर्न चाहन्छु। बोर्ड अफ यहाँ एसएलसीको केही पनि रहेनछ, त्यसकारण लेखौँ BOARD board of अनि PL Nepal. Tab के थिच्नु। शैक्षिक उपाधि भनेको छ, उपाधि के हो त भन्दा एसएलसी। त्यसपछि शैक्षिक संकाय, एसएलसीमा शैक्षिक संकाय जहाँसम्म सरी छैन होला। अदरमा जाउँ, श्रेणी SECOND second, मूल विषय POPULATION population, शैक्षिक योग्यताको उपाधिको विवरण SCHOL school certificate, school leaving certificates. अब एसएलसी उत्तीर्ण गरेको साल 2060 साल 5 महिना 24 गते, 24 गते।
मेरो एसएलसीको योग्यताको विवरण भयो। म यसलाई सेभ गर्छु। अब फेरि यहाँ हामीले एसएलसीको विवरण थप्यौँ। फेरि अर्को हामीलाई यहाँसम्म इन्टरको विवरण थप्नुपर्ने हुन्छ। फेरि त्यसको लागि एड न्यू गरौँ। बोर्डको नाउँ इन्टर, तपाईँको इन्टरको बोर्ड, इन्टर कुन बोर्डबाट दिनुभएको हो त्यो बोर्डको नाम यहाँ छ भने छानौँ, त्रिभुवन युनिभर्सिटी, होइन भने तपाईँ यहाँ लेख्न सक्नुहुन्छ। अब सुभाषको +2 HSEB शैक्षिक उपाधिको नाम के होला? अभियसली +2 शैक्षिक संकाय छान्नुहोस्, एजुकेसन श्रेणी सेकेन्ड, मूल विषय के होला? पपुलेसन, योग्यताको विवरण +2 लेख्दा पुग्छ होला यहाँसम्म। +2 उत्तीर्ण गरेको साल 2065, महिना 12 महिना 19 गते, यस 19 गते। यो भयो इन्टर अथवा पिसिएल इन्टरमिडिएट लेभलको शैक्षिक योग्यताको विवरण। यसलाई सेभ गरौँ। यस, अब यहाँ हाम्रो एसएलसी र +2 दुवैको योग्यताको विवरण थपिएको छ। यदि तपाईँलाई आवश्यकता पर्छ भने तपाईँ यहाँ आफ्ना ब्याचलर अथवा मास्टरको विवरण भर्न सक्नुहुन्छ। अहिले हामीलाई आवश्यकता छैन, म यसलाई क्यान्सल गर्छु र म नेक्स्ट गर्छु। अबको चरण तालिम अथवा ट्रेनिङको। म यहाँ कम्प्युटर अपरेटरको लागि फारम भर्दैछु र त्यसैले कम्प्युटर तालिमको डिटेल भरौँ। कम्प्युटर तालिम दिने संस्थाको नाम बिकी कम्प्युटर इन्स्टिच्युट, तालिमको नाम basic computer, basic knowledge computer, श्रेणी छानौँ फर्स्ट, अवधिदेखिसम्म भनेको छ, अवधिसम्म पहिला छान्दैछु म 2065 1 महिना 11 गते र अवधि सुरु गरेको मिति 2064 10 महिना 12 गते। यो डिटेल सेभ गर्दैछु, सेभमा क्लिक गरौँ। तालिमको विवरण सेभ भएको छ। अब अर्को स्टेपको लागि हामी फेरि नेक्स्टमा जान्छौँ। मेडिकल काउन्सिल सम्बन्धी जानकारी यो मसँग सम्बन्धित भएन, सम्बन्धित हुनाले हामी एड न्यू गरेर भर्न सक्छौँ। यो स्वास्थ्य सेवा सम्बन्धी विवरण भयो। फेरि नेक्स्ट गर्छौँ। एक्सपिरियन्स अनुभवको चरणमा पुग्यौँ। यो आन्तरिक प्रतिस्पर्धा गर्ने साथीहरूको लागि सहयोग हुनसक्छ, त्यसको लागि एड न्यू गरेर फेरि नयाँ थप्न सकिन्छ। हामीलाई चाहिएन, अहिले हामी नेक्स्ट गरौँ। अब अपलोड सेक्सनमा हामी फोटो र सिग्नेचर अपलोड गर्छौँ। अपलोडमा क्लिक गरौँ, चुज गरौँ, जहाँ फर्म भर्ने व्यक्तिको पासपोर्ट साइजको फोटो छान्नुपर्ने हुन्छ। फोटो चुज गरेर ओपन गरौँ र अपलोड बटनमा क्लिक गरौँ। जसले गर्दा हाम्रो फोटो सर्भरमा अपलोड हुन्छ। यहाँ फोटो अपलोड भएको छ। अब आफ्नो स्क्यान गरेर राखिएको सिग्नेचर अपलोड गरौँ। चुज गरौँ, सबभन्दा पहिला सिग्नेचरलाई सेलेक्ट गरौँ, ओपन गरौँ र चुज बटनमा क्लिक गरौँ। सिग्नेचर अपलोड हुन्छ। अब यहाँ हाम्रो फोटो र सिग्नेचर अपलोड भएको छ। नेक्स्ट स्टेपमा जानको लागि नेक्स्ट गरौँ। अब यहाँ हामीले हाम्रो इन्फर्मेसन सेभ भएअनुसार प्रिभ्यू हेर्न सक्छौँ। यो हाम्रो इन्फर्मेसनको प्रिभ्यू हो। फेरि नेक्स्ट गरौँ। यसले हामीलाई अन्तिम स्टेप सबमिट गर्ने स्टेपमा पुर्याउँछ। अब हाम्रो सम्पूर्ण फर्म भरिसकिएको छ र अब हामी दरखास्त भर्नका लागि भ्याकेन्सीतर्फ जान्छौँ। त्यसको लागि भ्यू अलमा क्लिक गरौँ, जसले हामीलाई अहिलेसम्म भएका भ्याकेन्सीहरू देखाउँछ। माथि भ्याकेन्सी छानौँ, लुकअप विजार्डबाट हामीलाई यहाँ चाहिएको सहायक कम्प्युटर अपरेटर हो। सहायक कम्प्युटर अपरेटर छानौँ र सर्च बाई पोस्टमा क्लिक गरौँ, जसले त्यस सम्बन्धी सम्पूर्ण भ्याकेन्सीहरू देखाउँछ। यहाँ क्षेत्रगत रूपमा भ्याकेन्सी देख्न सकिन्छ। यहाँ हामी सम्बन्धित पदको देशभरिको सम्पूर्ण विज्ञापन देख्न सक्छौँ। आफूलाई सुहाउँदो क्षेत्र छानेर त्यस क्षेत्रको विज्ञापन कोडमा क्लिक गरौँ। म काठमाडौँ क्षेत्रमा क्लिक गरेँ र काठमाडौँमा भएको विज्ञापनहरू महिलामा कति, खुल्लामा कति र अन्य आरक्षित क्षेत्रमा कति भनेर देखाउँछ। आफूलाई छानेर मैले खुलामा टिक लगाएँ र फिनिस गरौँ। यहाँ केही निर्देशनहरू दिएको छ। निर्देशन पढ्दै आफ्नो परीक्षा केन्द्र छान्ने, काठमाडौँ छाने मैले यहाँ, र यहाँ एग्रिमेन्ट एक्सेप्ट गर्न भनिएको छ। एग्रिमेन्ट एक्सेप्ट गर्नको लागि टिक गरौँ र सबमिट गरौँ। अन्तमा हामीले आफ्नो फारम दर्ता गऱ्यौँ। हाम्रो फारम सक्सेसफुल्ली दर्ता भएको छ। हामी यहाँ माथि आफ्नो दर्ता नम्बर हेर्न सक्छौँ र हाम्रो यो भरपाई पनि हेर्न सक्छौँ। अब हामी यही भरपाई लिएर लाेक सेवा अायाेगको जुनसुकै कार्यालयमा गएर आफ्नो दस्तुर तिरे बापतको भरपाई नम्बर लिएर आउँछौँ र त्यो भरपाई नम्बर यहाँ एन्ट्री गरेर आफ्नो प्रवेशपत्र हेर्न, लिन अथवा प्रिन्ट गर्न सक्छौँ र त्यही प्रवेशपत्र र यो भरपाई हामीले प्रिन्ट गरौँ, किनकि हामीले यो भरपाई लाेक सेवा अायाेगको कार्यालयमा लिएर जानुपर्छ। तपाईँ डाइरेक्ट प्रिन्ट गर्न सक्नुहुन्छ। मेरो यहाँ प्रिन्ट छैन अथवा मैले यसलाई सेभ गरेको छु, PDF फाइलमा सेभ गरेँ। यो मेरो भरपाई। यसरी हामीले एकपटक लोकसेवा कार्यालयको अनलाइन एप्लिकेसनका लागि एकाउन्ट खोलिसकेपछि पटक पटक खोलिरहनु भने पर्दैन। यस एकाउन्टले सधैँभरिलाई दरखास्त फारम भरिरहन र दर्ता गर्न सहयोग गर्नेछ। एकपटक हाम्रो एकाउन्ट फेरि चेक गरौँ। त्योभन्दा पहिला यहाँ केही इन्फर्मेसन म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ हाम्रो मुख्य समस्या भनेको परीक्षा दस्तुर बुझाउनु नै हो, जसको लागि हामीले अघि प्राप्त गरेको भरपाईको प्रिन्ट प्रति लिएर हामी लोकसेवा कार्यालयमा जान्छौँ र त्यही देखाएर हाम्रो परीक्षा दस्तुर तिर्छौँ र त्यहाँबाट प्राप्त भएको भेरिफिकेसन आइडी लिएर हामी आफ्नो अनलाइन एकाउन्ट खोल्छौँ र त्यहाँ त्यो आइडी दिएर हामीले प्रवेशपत्र प्राप्त गर्नेछौँ। र खुसीको कुरा, हामीले आफ्नो फर्म दर्ता भएको, रद्द भएको, आफूले परीक्षा दस्तुर तिरेको र आफ्नो इकार प्राप्त गरेको सबै जानकारी हाम्रो आफ्नै मोबाइलमा अन the way प्राप्त गर्नेछौँ। साथै आफ्नो प्रवेशपत्र प्रिन्टका लागि हामी आफ्नो एकाउन्ट खोल्छौँ। होम बटनमा गएर हामी ई कार्डमा क्लिक गर्छौँ र आफ्नो प्रवेशपत्र प्रिन्ट गर्छौँ। हवस् त, आजको भिडियो सेसन यति नै। कृपया अन्य भिडियो ट्युटोरियलका लागि hardik.com.np मा पाल्नुहोला। साथै लेटेस्ट भिडियो अपडेटका लागि हामीलाई युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला र सामाजिक सञ्जाल TSU को साथमा फेसबुकमा हामीलाई जोइन गर्नुहोला। साथमा यससँग सम्बन्धित केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते। Thanks for watching.